नमस्ते साथीहरू, लालहाङ लिम्बू युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ यस्तो फ्यालेको पेप्सीमा चाहिँ कसरी खर्सानी रोपिन्छ भन्ने कुराहरू तपाईहरुलाई जानकारी गराउँदछु। तपाईहरुमा चाहिँ हैन फ्यालेको छ भने यदि यस्तो डिउको पेप्सीहरू, कोकको पेप्सीहरू छ भने नफ्यालिदिनु होला। खर्सानी रोप्न सजिलो हुन्छ यसमा चाहिँ। सहर बजारमा भयो भने झन् राम्रो, गाउँघरमा पनि ठिकै छ हैन, जग्गाहरू भएन भने यसमा रोप्न राम्रो छ। यसमा चाहिँ अब हैन यसमा दुलो छ, यसमा मुखमा दुलो छ, अनि त्यसपछि दुलो राख्ने, यो नलाउने। अनि यसमा चाहिँ छेड्ने हो, दुईपट्टि छेड्ने, दुईपट्टि छेडेपछि यो फाती काटिसकेको छ। अनि यो चाहिँ ठक्कसँग झुन्डाउने हो। र यसमा चाहिँ हामीले चाहिँ यो मल र माटो अलरेडी मैले बनाएको छु र मिक्स गर्ने हो। यसलाई मजाले मिक्स गर्ने मल र माटो। अनि त्यस पछाडि हामीले यस्तो सानो कपडा लिने, सानो कपडा लिइसकेपछि हाम्रो खर्सानीको बिरुवा र यसलाई चाहिँ हामीले चाहिँ यो खर्सानीको बिरुवामा चाहिँ यसरी ताल राखिदिने, टक्क राखिदिने यति माटो। अनि त्यस पछाडि हामीले चाहिँ यसमा टक्क यो चाहिँ यसरी बेरिदिने हो। यो माटो चाहिँ तल नझरोस् भनेर। अनि यसलाई चाहिँ हामीले चाहिँ यो कभर गर्नुको मतलब चाहिँ यो हो। र हामीले चाहिँ यसमा चाहिँ छिराउँछौँ। यसमा छिराइसकेपछि यसरी निकाल्ने यसलाई। अब चाहिँ यसमा यति गरिसकेपछि साथीहरू, अब चाहिँ यसमा हामी यसरी भर्छौँ। यो माटो र मल राम्रोसँग मिसाएको मल र माटो भर्ने हो। अनि त्यस पछाडि हामीले चाहिँ यसरी भरिसकेपछि मजाले भर्ने। अनि यति भाग चाहिँ खाली राख्नुपर्छ साथीहरू। यति भाग खाली राखेपछि हामीले चाहिँ पानी हाल्दाखेरि यो के गर्नुहुन्छ अरे, पछिबाट मलहरू थप्दाखेरि चाहिँ, मल र माटो थप्दाखेरि चाहिँ नचुयोस्, नपोकोस् भनेर टक्कसँगले यसरी हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ हामी बारदालीतिर झुन्डाउँछौँ। लगभग यो रेडी भइसकेको छ साथीहरू। अब यसलाई चाहिँ हामी बारदालीतिर लगेर झुन्डाउँछौँ। हामी चाहिँ यसमा झुन्डाउँछौँ। यसमा तपाईँहरू हेर्न सक्नुहुन्छ, यसरी चाहिँ झुन्डाइदिने हो। यो यसरी उधुमुन्टो हुन्छ होइन। पछि चाहिँ यो खर्सानीको बिरुवा चाहिँ यो यता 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 यसो गर्दै जान्छ टक्कसँगले। तपाईँहरूले पनि यसरी रोप्न सक्नुहुन्छ साथीहरू। सहर बजारमा चाहिँ एकदम राम्रो हुन्छ साथीहरू, बारदाली उन्दी छत उन्दी टक्कसँगले रोप्ने हो खर्सानीको बिरुवा। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। र यो खर्सानीको बिरुवा रोप्ने तरिका कस्तो लाग्यो हजुरहरूलाई, जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। र आज चाहिँ हामीले चाहिँ खर्सानीको बिरुवा रोपिसक्यौँ। र आज चाहिँ हामी चाहिँ यी घरमा सानसानो कुखुराको चल्लाहरू पनि छन्। यसरी निलकाँडा, हामीले चाहिँ निलकाँडा पनि रोपेका छौँ। र हामी चाहिँ यस्तो फुलहरू पनि रोपेका छौँ यो घरको छेउमा, तर अलिक सरसफाइ भएको छैन साथीहरू। हाम्रो टिकटक भिडियो बनाउने ठाउँ चाहिँ यही हो है साथीहरू। यो ढुङ्गाको छेउमा टक्कसँगले यहाँ बिचमा बसेर ट्याङ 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 भिडियो बनाउने हो होइन साथीहरू। अनि त्यस्तै हो, अरू कुरा चाहिँ गर्दै गरौँला। र हामी चाहिँ यता जाउँ। अब हामी तपाईँहरूलाई एउटा खास चाहिँ के चिज देखाउन गइरहेको छु भने एकछिन रोक्नु होला, धैर्यता गर्नु होला। यो चाहिँ हाम्रो खरबुजाको बोट हो साथीहरू। खरबुजा चाहिँ टक्कसँगले यहाँ माथि गएको छ। यो चाहिँ अब पछि फल्छ खरबुजा, र बारमा चढी गएको छ। अनि साथीहरू यो सिस्नु हो, सिस्नुमा चाहिँ पुरै किरा लागेर पनि मरिसकेको छ यो किराहरू। यसले चाहिँ यो किराहरूले चाहिँ कस्तो नदेखेको, यो किराहरूले चाहिँ पुरा सिस्नुको पातहरू छेन्द्रा छेन्द्रा पारिदिन्छ, जस्तै यस्तो यस्तो पारिदिन्छ, छेन्द्रा छेन्द्रा पुरा दुलो दुलो। खतरा किरा हुन्छ कि सिस्नुको किरा, आमा मलाई डेन्जर लाग्छ। अनि यता तल चाहिँ यस्तै छ गाउँहरू, मकैबारी। र यो चाहिँ बेसारको बोट है साथीहरू। बेसार कस्तो हुन्छ भनेर थाहा हुन्छ, थाहा छ होला तपाईँहरूलाई। बेसार त खानुभएको होला, तर बेसारको बोट चाहिँ यस्तो हुन्छ है साथीहरू। चट्टसँगले बेसारको बोट यो नजिकदेखि हेर्नु होला, यसको फुल पनि फुल्न लागिसकेको छ बेसारको फुल। यहाँनिर यो चाहिँ बेसारको फुल फुल्न लागेको हो। अनि यस्तै छ। अनि हजुरहरू कताबाट यो भिडियो हेर्दै हुनुहुन्छ भन्नु तलतिर कमेन्ट गर्नुहोला। र तपाईँहरूले चाहिँ घरेसी कामहरू चाहिँ अब होइन हाम्रो यो च्यानलमा चाहिँ हेर्न सक्नुहुन्छ। र साथै सर्ट भिडियोमा चाहिँ हाम्रो बुढाबुढीको फन्नी भिडियो हेर्न सक्नुहुन्छ। र त्यस्तै हो, अरू कुरा चाहिँ धेरै कुरा नगरौँ, लामो कुरा गऱ्यो भने चाहिँ तपाईँहरूलाई बोर हुनसक्छ। त्यस पछाडि हामी यता आयौँ। यता पनि निलकाडाको बोटहरू छन्। यो चाहिँ चाइनिज निलकाडा भन्छन्, हो कि होइन साथीहरू? होइन होला है यो चाहिँ। अनि यो चाहिँ नेपाली निलकाडा, यो चाहिँ नेपाली निलकाडा है साथीहरू। चट्ट पारेर निलकाडै निलकाडै निलकाडा, यसलाई काटेर चट्ट मिलाउनु पर्छ साथीहरू। अब केही दिनमा फुर्सद भयो भने मिलाइदिन्छु चट्ट काटेर। र हामी चाहिँ यति भन्दै आज चाहिँ यो भिडियोलाई इन्डिङ गर्न चाहन्छौँ। र तपाईँहरूले हेरेर साथ दिनुभयो, धेरै खुसी लाग्यो। र साथै हाम्रो च्यानलमा नयाँ हुने साथीहरूले चाहिँ म चाहिँ अ अ या अ अ गर्दै बोल्छु होइन अलिकति, तपाईँहरूले माइन्ड नगर्नु होला साथीहरू। अब यति भन्दै बाई बाई, अर्को भिडियोमा नेक्स्ट भन्नु पऱ्यो, नेक्स्ट नेक्स्ट भन्छ त